दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 1 गते शुक्रबार, यस विषयमा 2025 मार्च 14 तारिक। यसैगरी आज फागुन शुक्ल पूर्णिमा सँगै आज फागु पूर्णिमा तराई मधेसमा आज होली रहेको छ। होलीको यहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीले ल्याएको उथल पुथल, विभिन्न नेताहरूको टीका टिप्पणी, पूर्व राजा ज्ञानेन्द्र शाह आखिर कसको आड लिएर अगाडि बढिरहेका छन् त, आज यसबारेमा चर्चा गर्नेछौँ। के राजा ल्याउनु नै अब देशको विकल्प हो त? यसबारेमा तपाईँको आफ्नो भनाइ के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना, होलीको रौनक लगायत आज दिनभरि कहाँ के हुँदैछ त, सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 मा गरेको आह्वानपछि हौसिएका राजावादीको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 मा गरेको सम्बोधनपछि उनका समर्थकहरू यतिबेला हौसिएका छन्। उनकै स्वागतको नाममा समर्थक दल तथा विभिन्न समूह एक ठाउँमा भएर केही दिन अघि शक्ति प्रदर्शन गरे, जुन सम्भवतः गणतन्त्र आएपछिकै ठूलो प्रदर्शन रहेको थियो। गणतन्त्रवादीहरूलाई चेतावनी दिँदै देश बचाउने हो भने आफूलाई साथ दिन देशवासी समक्ष पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको आह्वानले उनका समर्थक त हौसिए। स्वयं पूर्व राजा शाहले के आधारमा त्यसो भने, उनका पछाडि शक्ति के हो, उनलाई कसको साथ हुन सक्छ भन्ने यो अहिलेको आम जिज्ञासा रहेको छ। आन्तरिक वस्तुस्थितिलाई केलाउँदा राजतन्त्रको पुनरोदन्त परको कुरा त्यस्तो दाबी गर्ने कुनै आधार समेत देखिँदैन। पूर्व राजाको बाटोमा प्रमुख तगारो गणतन्त्रवादी दलहरू रहेका छन्। अन्य विषयमा मतभेद भए पनि राजतन्त्रको पक्षमा उनीहरू एकै ठाउँमा रहेका छन्। यतिबेला पूर्व राजा ज्ञानेन्द्रको पक्षमा राप्रपा बाहेक अन्य कुनै दल देखिँदैन। त्यसपछिका उपनिर्वाचनको मत केलाउँदा पनि राप्रपाको जनमत बढ्दो देखिँदैन। पछिल्ला संघ प्रदेश र स्थानीय तह उपनिर्वाचनमा राप्रपाको जनमत नै जफत हुने स्थिति बनेको थियो। पूर्व राजाको नाममा राप्रपा बाहेक अन्य विभिन्न समूह पनि सञ्चालित रहेका छन्, तर उनीहरू एकै ठाउँमा रहेका छैनन्। 25 फागुनमा त्रिभुवन विमानस्थलदेखि नागार्जुनसम्म एकसाथ राजावादीहरूबीच आरोप प्रत्यारोप चलिरहेकै छन्। साना ठूला गरी विश्वका करिब 192 मुलुकमा राजतन्त्र रहेकोमा अहिले 8वटामा सीमित भएको छ। करिब 18 वर्ष अघि गद्दी छाडेका पूर्व राजा शाह नागार्जुनमा थन्किएका छैनन्। पहिलादेखि उनले आफूलाई हिन्दूहरूको केन्द्र हुँ भन्ने सन्देश दिने गरी देश दौडाहा मात्रै गर्दै आएका छैनन्। बेला बखत छिमेकी मुलुक समेत पुग्ने गरेका छन्। पुस पहिला साता मात्रै पूर्व राजा शाह दक्षिणी छिमेकी मुलुक भारत पुगेका थिए। त्यसबेला उनले नेपाल हिन्दू राष्ट्र बनोस् भन्ने इच्छा राख्ने गरेका थिए। त्यसबेला शाहले भाजपाका नेता एवं उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेटेका थिए। 25 फागुनको प्रदर्शनमा राजावादीहरूले उनको तस्बिर बोक्नुले पनि यसलाई पुष्टि गरेको आम बुझाइरहेको छ। कतिपयले राजावादीहरूलाई भारतको साथ मिलेको पनि आशंका गरेका छन्। यसैलाई आधार मानेर पूर्व राजा हौसिएको हुन सक्ने विश्लेषण हुँदै आएका छन्। सर्वोच्च अदालतले देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा माग दाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले उक्त मुद्दामा माग दाबी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन ओलीले गरेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपाने 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेका थिए। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश गरेको थियो। आदेश अनुसार 2077 फागुन 6 गते ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेका थिए।
सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा एकैसाथ हेरिने उच्च अदालत बुटोलले आदेश दिएको छ। बिहिबार उच्च अदालत बुटोल तुलसीपुरको 1 नम्बर इजलासमा न्यायाधीश राजेश्वर तिवारी र सागर विष्टले लामिछाने र जोशीको मुद्दा सँगसँगै राख्न आदेश दिएका हुन्। जिल्ला अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नुपर्ने छविको माग, रविलाई धरौटीमा नछाडी थुनामा राख्नुपर्ने उच्च सरकारी वकिलको माग, रविको धरौटी बिना साधारण तारिकमा बस्न पाउने निवेदन सहित तीनवटा मुद्दा जोडिएर एउटै पेशीमा जानेछ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुमारले भने बिहिबार बेन्चबाट रवि र छविसँगै जोडिएको एउटै मुद्दा हेर्नुपर्ने आदेश भएको छ। अब अर्को हप्ता थप निर्णय आउन सक्छ। यसअघि सरकारी वकिलले लामिछानेको मुद्दा पनि जोशीसँगै राखेर सुनवाई गर्न माग गरेपछि इजलासले लामिछानेको कैफियत प्रतिवेदन माग गरेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दामा जिल्ला अदालत रूपन्देहीका न्यायाधीश वशिष्ठ कुमार घिमिरेको इजलासले गोर्खा मिडियाका सञ्चालक समेत रहेका पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। थुनाको आदेश विरुद्ध जोशीका छोरा रोचकले उच्च अदालतमा निवेदन दिएका थिए। उक्त निवेदनमा प्रारम्भिक सुनवाई गर्दै माघ 30 मा उच्च अदालतका न्यायाधीश तिवारीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको थियो। सरकारी वकिलले फागुन 1 मा लामिछानेलाई 1 करोड धरौटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध पनि निवेदन दिएको थियो। तर उच्च सरकारी वकिलको कार्यालयले भने रविलाई थुनामा राख्नुपर्ने माग गर्दै निवेदन दिएको छ। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरौटी खारेजी र साधारण तारिकमा छोड्नुपर्ने माग गर्दै लामिछाने गत सोमबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा पुगेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको ज्योतिषको रूपमा परिचित सुरेश चन्द्र रिजालले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको लागि आसन्न चैत 15 गतेपछि महाखड्को रहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले चैत 15 गतेपछि ओली नेतृत्वको सरकारलाई कष्टको पनि महाकष्ट रहेको बताएका हुन्। चैतको 15 गते भन्दा पछि केपी शर्मा ओलीज्यूको जुन ग्रह योग रहेको छ, महाखड्को योग बनिरहेको छ, कष्टमा पनि अति कष्टको कुरा रहेको छ। यस्तै अवस्था रहिरह्यो भने यसले निकाय दिँदैन भनेर मैले बारम्बार भनिरहेको छु। हामी संयमता अपनाएर अगाडि बढे मात्र राम्रो हुन्छ, नत्र भने मैले धेरै राम्रो देखेको छैन। साथै अहिले गणतन्त्रको खराब समय चलिरहेको उनको दाबी रहेको छ। अब दलहरूले जस्तोसुकै राम्रो गर्न खोजे पनि जनताले नपताउने र परिणाम दिन गाह्रो हुने बताएका छन्। गणतन्त्रको समय अहिले खराब चलेको छ। अब दलहरूले जतिसुकै जनताप्रति राम्रो गर्न खोजे पनि त्यसले राम्रो परिणाम दिने सम्भावना हटेर गएको ज्योतिषको दाबी रहेको छ। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले नेपालमा गणतन्त्र समाप्त भइसकेको दाबी गरेका छन्। उनले यही फागुन 25 गते नै गणतन्त्रको आयु सकिएको तर पूर्व राजा ज्ञानेन्द्र शाहले आयु थपिदिएको दाबी गरेका छन्। उनले गणतन्त्रवादीहरूसँग भिडन्त गर्न आफूहरू राजावादी तयारी अवस्थामा रहेको चुनौती दिएका छन्। उनले नेपालका युवाहरूलाई विदेशमा अहिलेको गणतान्त्रिक व्यवस्था र दलका नेताहरूले बेचेको गम्भीर आरोप लगाए। उनले अहिले नेपाललाई गणतन्त्रले वृद्धाश्रम बनाएको टिप्पणी गरे। उनले कोरिया जान पाऊँ भनेर आन्दोलन गर्दा युवालाई गोली हानेर मार्ने यही गणतन्त्रको सरकार भएको आरोप लगाएका छन्। राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरेको बुझिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गराएको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण भएको बुझिएको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिरहेको छ। साथै कांग्रेस, एमाले र माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल भइरहेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङको विषयमा सघन छलफल भइरहेको छ। माओवादीले 4वटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनु पर्ने दाबी गरिरहेको छ। तर कांग्रेस एमाले भने 3वटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउन सक्नेछ। संविधान संशोधन र जनजीविकाको विषयमा पनि संयुक्त रोड म्याप बनाउने गरी प्रमुख तीन दल गृह कार्यमा जुटेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको कांग्रेस र एमालेको सरकारले अलोकप्रिय काम गरेकै कारण राजावादीहरूको सक्रियता बढेको गम्भीर आरोप लगाएका छन्। प्रेस सेन्टर नेपाल दोलखा जिल्ला समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोलेका नेता श्रेष्ठले यस्तो बताएका हुन्। सो क्रममा उनले ओली सरकार भ्रष्टाचारमा मात्रै केन्द्रित रहेको बताएका छन्। उनले अहिले गणतान्त्रिक व्यवस्था विरुद्ध चुनौती दिन खोजिएको भन्दै माओवादीले त्यसको सशक्त प्रतिकार गर्ने पनि चेतावनी दिएका छन्। प्रतिगामी शक्तिहरूको विरुद्ध सडकबाटै जवाब दिने गरी पार्टीले छलफल थालेको बताए। अहिले लोकतान्त्रिक उपलब्धिहरूलाई खोस्ने वा अपहरण गर्ने शैली निर्णायक बिन्दुमा पुगिसक्यो भन्ने मूल्याङ्कन गरेर अभियान स्थगित गरेर आएका होइनौँ, तर त्यो प्रयत्न पहिले भन्दा सुनियोजित र व्यवस्थित रूपमा बढिरहेको छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसैले हामीले सांसदभित्रको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्यो। राष्ट्रिय राजनीतिको हस्तक्षेपलाई पनि हामीले केन्द्र भागबाट अगाडि बढाउनु पर्छ भनेर केही दिनको लागि कार्यक्रम स्थगन गरेका छौँ। तुरुन्तै यो अभियानलाई निरन्तरता दिने पनि श्रेष्ठले जानकारी गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद द्वय सुमना श्रेष्ठ र शिशिर खनालले बुधबार प्रतिनिधि सभाको शून्य समयमा उठाएको विषयले यतिबेला चर्चा पाएको छ। दुवैजनाले राखेको विषय रहेको थियो काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका 9 को लोकतान्त्रिक चोकको जग्गा विवाद। प्रतिनिधि सभामा श्रेष्ठले भनिन्, काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 स्थित लोकतान्त्रिक चोकको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिएर भोगचलन गर्दै आइरहेको स्थानीयहरूको गुनासो र उजुरीको बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो गरेकी थिइन्। प्रतिनिधि सभामा यता खनालले पनि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 मा रहेको जग्गा नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 62 नेपाली कांग्रेसका नेताले कब्जामा लिएर भोगचलन गर्दै आइरहेको र स्थानीयहरूको गुनासो र उजुरीको बावजुद पनि स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको गुनासो गरेका थिए। यतिबेला सामाजिक सञ्जालमा नेपाली कांग्रेसले चिहानको जग्गा समेत नछोडेको भन्दै आलोचना भएको थियो। दुवै सांसदले नाम नलिई कांग्रेसका नेता भनेका थिए। व्यक्ति थिए डाक्टर केदार नरसिंह केसी। डाक्टर केसी नेपाली कांग्रेसका नेता तथा नुवाकोट क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अर्जुन नरसिंह केसीका सहोदर भाइ हुन्। डाक्टर केसी आफै पनि नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष र विभिन्न अस्पतालको कार्यकारी निर्देशक भइसकेका व्यक्ति हुन्। सांसद द्वयले बोलेपछि कांग्रेसका सांसदहरूले त्यसको विरोध गरे। कांग्रेस संसदीय दलका सचेतक सुशीला थिङ, राजेन्द्र केसी, राजेन्द्र बजगाई तथा देवप्रसाद तिमिल सिन्हाले तथ्य बिना आरोप लगाएको भन्दै सांसद द्वय श्रेष्ठ र खनालले बोलेका कुरा रेकर्डबाटै हटाउन माग गरे, तर सभामुखले उनीहरूलाई बोल्न दिएनन्। प्रतिनिधि सभामा कांग्रेस रासोपा सांसद बीच बाजाबाज चल्दा चल्दै सामाजिक सञ्जालमा मालपोत कार्यालय मनमैजुको खुलाई पठाएको सम्बन्धमा शीर्षकको पत्र नै सार्वजनिक भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासनको व्यवस्था नरहेको बताएका छन्। चैनपुर नगरपालिका 11 लोहाकोटमा निर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै उनले संघीयताले देशको सुन्दर पक्ष उजागर गरेको बताएका छन्। उनले संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको स्पष्ट पारेका छन्। मुलुकको राजनीतिक स्थायित्वको लागि सरकार गठन भएको उनको तर्क रहेको छ। उनले जनताको जलविद्युत कार्यक्रम मार्फत गरिबको रेखा मुनिका जनतालाई स्रोतमाथिको अधिकार सुनिश्चित गर्न प्रत्येक घरधुरीलाई आयोजनाको क्षमता हेरेर 2 लाखदेखि 5 लाखसम्म बिना धितो जलविद्युतको सेयरको लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने आश्वासन दिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चैत महिनाभित्र 3 प्रदेशका विभिन्न जिल्ला भ्रमणमा निस्कने भएकी छन्। एमालेको सक्रिय राजनीतिमा फर्कन वार्म अप गरेकी भण्डारीले यसअघि गण्डकी र कोशी प्रदेशका विभिन्न जिल्लाहरू पुगेर एमाले नेता कार्यकर्तासँग भेटघाट गरेकी थिइन्। धार्मिक र सामाजिक यात्राको नाममा विभिन्न जिल्ला पुग्दा भण्डारीलाई समर्थकहरूले पार्टी राजनीतिमा सक्रिय हुन सुझाव दिएपछि उनी पुनः देशैभरको माहौल बुझ्न लुम्बिनी, मधेस र सुदूरपश्चिम यात्राको तयारीमा जाने बुझिएको छ। नेता कार्यकर्ताहरूको साथै शुभेच्छुक र समर्थकहरूका कुरा सुन्ने भण्डारीको चाहना रहेको छ। नेकपा एमाले भित्र अध्यक्ष ओलीले नै गुटको विकास गरेको भन्दै एक थरी नेताहरू पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याउन उक्साइरहेका छन्। भण्डारी स्वयंले भने सक्रिय राजनीतिमा फर्कने नफर्कने समयले बताउने गरेको बताएकी छन्। एमालेका ओली पक्षीय नेताहरूका अनुसार अध्यक्ष ओली भण्डारी पार्टीको सक्रिय राजनीतिमा आउन् भन्ने चाहन्छन्। सोही कारण उनले पार्टी बैठकमै भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन खोज्ने नेताहरूप्रति संकेत गर्दै आवश्यक परे आफै सल्लाह गर्ने जवाब दिएका थिए। तर एमालेमा ओलीको कारण पार्टीमा गुटबन्दी गरेको र पार्टीमा असन्तुष्टि बढेको भन्दै केही नेताहरूले एमालेलाई एक ढिक्का राख्न पनि भण्डारी सक्रिय राजनीतिमा आउनु पर्ने बताउँदै आएका छन्। विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने चर्चासँगै एमाले भित्र भावी पार्टी नेतृत्व र सत्ताको नेतृत्वबारे पनि चर्चा हुन थालेको छ। दाङको घोराई उपमहानगरपालिका 14 स्थित शुभ प्रभात माध्यमिक विद्यालयका प्रधानाध्यापक रुद्र बुढामाथि भएको आक्रमणको दाङमा क्रियाशील विभिन्न शिक्षक संघ संगठनले विरोध गरेका छन्। बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै नेपाल शिक्षक महासंघ, जिल्ला कार्य समिति दाङ लगायतका विभिन्न 8वटा शिक्षक संगठनहरूले विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रियाको बहानामा प्र बुढामाथि भएको सांघटिक आक्रमणको विरोध गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। वडा अध्यक्ष भानसिंह बुढाको समूहले प्रमाथि निर्घात कुटपिट गरेको आरोप पीडितको रहेको छ। शिक्षक संगठनहरूले विद्यार्थीले शान्तिपूर्ण रूपमा पढ्न पाउने तथा शिक्षक र कर्मचारीले निर्भयतापूर्वक काम गर्न पाउने वातावरण निर्माणको लागि सबै पक्षलाई आग्रह गरेका छन्। पालही नन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्तालाई जिल्ला अदालत नवलपरासीले 1 वर्ष कैद र 2 लाख जरिमाना सँगै 8,000 क्षतिपूर्ति भराउने फैसला गरेको छ। लागु औषध सम्बन्धी मुद्दामा गत साता बुधबार न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले उनीसहित 2 जनालाई दोषी ठहर गरेको थियो। बिहिबार भएको सजाय निर्धारणको फैसला अनुसार अध्यक्ष गुप्तालाई जरिमाना सहित कारागार चलान गर्ने र नगरपालिकाको नगर प्रहरी रघुनाथ प्रसाद धोबीलाई 2 वर्ष कैद र 4 लाख जरिमानाको फैसला गरेको अदालतका शाखा अधिकृत यामप्रसाद रेग्मीले बताएका छन्। नगर प्रहरी धोबी यसअघि पनि लागु औषध मुद्दामा दोषी ठहर भइसकेकाले थप 1 वर्ष कैद र 50,000 क्षतिपूर्तिको पनि सजाय निर्धारण गरिएको छ। उक्त प्रकरणमा पालिकाका नगर प्रहरी धोबी 2079 असोज 26 गते पूर्वपक्षको लागि थुनामा रहेका छन्। अदालतले अन्य दुई अभियुक्त रामा गुप्ता, रामा शाह र जितेन्द्र पासवानलाई भने सफाई दिएको थियो। अध्यक्ष गुप्ता नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुन्। घटनाको विवरण अनुसार 2079 असार 22 गते रामग्राम नगरपालिका 17 पिपरियामा अध्यक्ष गुप्ताको निर्देशनमा रामा र जितेन्द्रलाई फसाउन खोजिएको आरोप लागेको थियो। गुप्ताको निर्देशनमा रघुनाथ प्रसाद धोबी र विवेक प्रसाद पाण्डेले रामा र जितेन्द्र चढेको मोटरसाइकल नजिक लागु औषध राखेर फसाउन खोजेको आरोप जितेन्द्रको परिवारले लगाएको थियो। फागु पूर्णिमा अर्थात् होली पर्व बिहिबार हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासको साथ एक आपसमा रङ र लोला खेली आपसी सद्भाव साटेर मनाइएको छ। हिमाली र पहाडी जिल्लामा प्रत्येक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन फागु पूर्णिमा पर्व मनाइन्छ। तराईको जिल्लामा भने आज यो पर्व मनाउने चलन रहेको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिएर आउने फागु पर्व बिहिबार परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाइएको छ। केही वर्ष अघिसम्म उपत्यकामा उत्ताउलो रूपमा मनाइने यो पर्व प्रहरीको सक्रियताको कारण पछिल्लो समय अनुशासित बन्दै गएको छ। बिहिबार काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसहरूले वातावरणलाई नै रङ्गी चङ्गी तुलाउँदै पर्वको विदाई गरेका छन्। फागुन शुक्ल अष्टमीको दिन यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजाको साथ टुँडी खेलमा लगी जलाउने चलन रहेको छ। उक्त चिरमा राखिएका ध्वजा पताकाहरू औषधि उपचारको काममा आउने विश्वासको साथ लुछा चुडी गरी लिने र अनिष्ट टर्छ भन्ने चिरको खरानीको टीका लगाइन्छ। फागुन शुक्ल अष्टमीको दिन बसन्तपुर स्थित गद्दी बैठक अगाडि मैलको रुखलाई रङ्गी चङ्गी ध्वजा पताकाको साथ सिंगारी गाडिएको चिरमा पूजाआजा गरेपछि फागु पर्व सुरु भएको थियो। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले देश बनाउनको लागि युवा पुस्ताले हस्तक्षेप बढाउनु पर्ने बताएका छन्। प्राइम टिभीको फागु उत्सव कार्यक्रमलाई बिहिबार पाटन दरबार स्क्वायरमा सम्बोधन गरेका धमलाले देशको बागडोर नै युवाहरूको हातमा रहेको भन्दै अग्रणी भूमिका निर्वाह गर्न सुझाव दिएका छन्। उनले देशमा व्याप्त रहेको भ्रष्टाचार निर्मूल पार्नु पर्ने धारणा राख्दै भ्रष्टाचारीलाई कारबाही गर्न युवा सडकमा आउन आह्वान गरेका छन्। देशको अमूल परिवर्तनको लागि अब युवाहरू जाग्नै पर्ने धमलाको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभरका वडा कार्यालय, जिल्ला पार्टी कार्यालय तथा अन्य पार्टी निकटहरूले होली मनाएका छन्। बिहिबार रासोपा केन्द्रीय कार्यालय वनस्थलीमा नेताहरूले एक आपसमा रङ दलेर खुसी साटासाट गरेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा भएको होली मिलन कार्यक्रममा पार्टी सभापति लामिछाने उपस्थित भएनन्। उनले घरमै होली मनाएको तस्बिर सार्वजनिक भएको छ। श्रीमती निकिता पौडेलले मायाको रङमा क्याप्सन लेखेर जोडीको तस्बिर सार्वजनिक गरेकी हुन्। लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि उनको सांसद पद पनि निलम्बनमा परेको छ। उनलाई कास्की, चितवन, काठमाडौँ, रूपन्देही अदालतले धरौटीमा रिहा गर्ने आदेश दिएको छ। अदालतबाट सफाई नपाएकाले उनी पार्टीका कुनै कार्यक्रममा सहभागी नभएको बुझिएको छ। होली मनाउने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा प्रहरीले 55 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले 52 जना पुरुष र 3 महिलालाई नियन्त्रणमा लिएको जानकारी दिए। उनका अनुसार चेक जाँचको क्रममा काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ठाउँबाट 2 पाङ्ग्रे 230 र 4 पाङ्ग्रे 23 गरी 253 सवारी साधनलाई नियन्त्रणमा लिएको छ, जसमा मादक पदार्थ सेवन गरेका 49 र लागु पदार्थ सेवन गरेका 8वटा रहेका छन्। पक्राउ परेकाहरूको अवस्था हेरेर मुद्दा चलाउने वा छाड्ने भन्ने टुङ्गो प्रहरीले लगाएको छ। प्रहरीले काठमाडौँबाट मात्रै 219 सवारी साधन नियन्त्रणमा लिएको छ, जसमा 4 पाङ्ग्रे 18 तथा 2 पाङ्ग्रे 201 रहेका छन्। सँगसँगै होली पर्वको कारण काठमाडौँको जमल, त्रिचन्द्र, भद्रकाली लगायत सुन्धारा क्षेत्रको ट्राफिक प्रभावित भएको छ। होली खेल्न बसन्तपुर दरबार क्षेत्र सर्वसाधारण गएका थिए। होली सकिएसँगै आफ्नो गन्तव्यतिर उनीहरू जान थालेसँगै भिड लागेको हो। तराई क्षेत्रमा भने फागु पूर्णिमाको भोलिपल्ट अर्थात् आज शुक्रबार होली पर्व मनाइन्छ। त्रेता युगदेखि नै नेपाली परम्परा र रीतिरिवाजको अविच्छिन्न हिस्सा बनेको मानिएको होली विशेष गरेर रङ र पानीको सांस्कृतिक संगम हो। आपसमा रङ दलेर र पानी छ्यापेर मनाइने यो पर्व भावना तथा सद्भाव सेतु पनि रहेको छ। 15 दिने मिथिला मध्यमा परिक्रमा 133 किलोमिटरको यात्रा पूरा गरी बिहिबार जनकपुर धाम आइपुगेको छ। साधु सन्त, महन्त तथा हिन्दू धर्मावलम्बीको लाभलस्कर सहित यो परिक्रमा जनकपुर धाम आइपुगेको छ। परिक्रमामा सहभागी भएकाहरूले 12 बिघा मैदानमा तिरपाल टाँगेर बसेका छन्। पैदल नाङ्गो खुट्टा हिँडेका उनीहरू थकित रहेका छन्। यद्यपि उनीहरू आफै खाना पकाएर खाने गरेका छन्। परिक्रमामा सहभागी साधु सन्त, महन्त, भक्तजन र धनुषाका लाखौं मानिस आज बिहान अन्तर्गृह परिक्रमा गर्नेछन्। 5 कोषको यात्रा गर्नुपर्ने भएकाले यसलाई पञ्चकोशी परिक्रमा पनि भन्ने चलन रहेको छ। मिथिला महात्मा अनुसार यी विश्राम स्थलहरूको पौराणिक एवं धार्मिक महत्त्वबारे विशेष रूपले व्याख्यान गरिएको हुँदा श्रद्धालुमा अटुट आस्था रहेको छ। धनुषाको कचुरी मठबाट मिथिला बिहारी र जनकपुरको अग्निकुण्डबाट जानकीको डोला उठेपछि 14 दिन अगाडि विधिवत रूपमा परिक्रमा सुरु भएको थियो। परिक्रमा जनकपुर धाम आएकाले मांस मदिरा खरिद बिक्री तथा सेवनमा स्थानीय प्रशासनले प्रतिबन्ध लगाएको छ।
अर्घखाँचीमा रहेको नेपाल विद्युत प्राधिकरणको जिल्ला शाखाले कुनै गाउँ वा टोलमा बिजुली नपुगेको भए खबर गर्न आग्रह गरेको छ। अर्घखाँचीका 99% भन्दा धेरै घरधुरीमा बिजुली पुगेको दावी गरेको कार्यालयले कुनै टोल वा गाउँमा बिजुली नपुगेको भए सूचना दिन आग्रह गरिएको हो। नेपाल विद्युत प्राधिकरण अर्घखाँचीका शाखा प्रमुख इन्जिनियर त्रिलोचन भट्टराईले निकालेको सूचनामा यही आर्थिक वर्षभित्र जिल्लालाई पूर्ण विद्युतीकरण गर्ने लक्ष्य रहेको भन्दै कुनै टोल वा बस्तीमा बिजुली नपुगेको भए आउँदो चैत 3 गते भित्र जानकारी गराइदिन आग्रह गरिएको छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालय मातहतका जिल्लाहरू अर्घखाँची, गुल्मी, पाल्पा, कपिलवस्तु, रूपन्देही र नवलपरासीलाई यो वर्ष पूर्ण विद्युतीकरण गर्ने लक्ष्य रहेको छ। चन्द्रगिरी नगरपालिका 7 घर भएका उत्तम कार्कीले आत्मदाहको प्रयास गरेको घटनामा उनका परिवारले प्रहरीमा जाहेरी दिएका छन्। फागुन 27मा राति कार्कीले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। सो घटनामा अनुसन्धान गरेर आत्मदाहको प्रयास गर्न बाध्य पार्ने महिलालाई कारबाही गर्न परिवारले माग गरेका छन्। प्रहरी वृत्त थानकोटका डीएसपी सूर्यप्रकाश सुवेदीले जाहेरी लिन अस्वीकार गरेपछि जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको पीडितका आफन्तहरूले बताएका छन्। 35 वर्षीय कार्कीको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइरहेको छ। कार्कीको अनुहार लगायत शरीरको भाग जलेको छ। स्थानीय एकजना महिलाले लगातार उजुरी गरेर तनाव दिएको हुनाले आफू बाँच्न नसक्ने अवस्थामा पुगेको उनले फेसबुक लाइभमा उल्लेख गरेका थिए। उनले भनेका छन्, मलाई पटक पटक दबाब दिएको छ, मेरो कुरा कुनै पनि निकायले सुनेनन्। पीडित परिवारले ती महिलाले आत्महत्या दुरुत्साहन उद्योग गरेको भन्दै पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको मुद्दा शाखाका डीएसपी हरि खतिवड़ाले जाहेरी लिएको तर दर्ता नगरेको पीडितका आफन्तले आरोप लगाएका छन्। आर्थिक व्यवहार बिग्रिएपछि आफूले दुर्व्यवहार नगरे पनि एकजना महिलाले आफूलाई पटक पटक तनाव दिएर बाँच्नै नसक्ने अवस्थामा पुर्याएको कार्कीले जिकिर गरेका छन्। कालीकोटमा 17 वर्षीय एक किशोरको हत्या भएको छ। खाँडाचक्र नगरपालिका 10 चौकीमा तिलागुफ्फा नगरपालिका 7 छाप्रेका राजेश साईको हत्या भएको छ। एक घरको पूजा भइरहेको ठाउँमा रमाइलो हेर्न आएका युवाबीचको झगडामा खुकुरी प्रहार हुँदा साई गम्भीर घाइते भएका थिए। सो घटनामा संलग्न 5 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ परेका सबै 18 वर्ष मुनिका रहेका छन्। मृतकको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल पुर्याइएको हो। जिल्ला प्रहरीका सूचना अधिकारी कृष्ण केसीले घटनामा संलग्नलाई पक्राउ गरेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी गराएका छन्। 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा बेलका नगरपालिका 5 शिखरमाडी बस्ने 24 वर्षीय कृष्ण परियार र 24 वर्षीय भरतलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय रामपुर फोक्सिलाबाट खटिएको प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जानकारी गराएको छ। भक्तपुरमा तीव्र गतिको गाडी अनियन्त्रित हुँदा सडकमै पल्टिएको छ। यो भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। बिहिबार भक्तपुरको सूर्यविनायक नगरपालिकाबाट गुन्डु जाँदै गरेको BA 0834 नम्बरको स्कर्पियो गाडी ओभर तीव्र गतिको कारण सडकमै पल्टिएको हो। दुर्घटनामा परी गाडीमा सवार 8 जना घाइते भएको भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। उनीहरू सबैको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। भारतीय राज्य बिहारमा अभियुक्त पक्राउ गर्न गएका एक प्रहरी निरीक्षक इन्सपेक्टर स्थानीयको कुटाईबाटै मारिएका छन्। भारतीय पत्रिका हिन्दुस्तानका अनुसार सूचनाको आधारमा अपराधी पक्राउ गर्न मध्यराती सहकर्मी सहित लक्ष्मीपुर गाउँ पुगेका इन्सपेक्टर राजीव कुमार मल्ल स्थानीयको आक्रमणमा परी मारिएका हुन्। फुलकाहा प्रहरी थानामा कार्यरत मल्ल राति करिब 31 बजे फुलकाहा थानाको लक्ष्मीपुर गाउँमा भिडको कुटपिटबाट मारिएका हुन्। उनको टोलीले अभियुक्तलाई नियन्त्रणमा पनि लिइसकेको थियो, तर गाउँलेले आक्रमण गरी उनलाई प्रहरीबाट छुटाए। एसपी अञ्जनी कुमारका अनुसार अपराधी बचाउने क्रममा इन्सपेक्टर मल्लसँग गाउँलेको झडप भएको थियो। उनी घाइते भएर भुइँमा ढले। उपचारको लागि अस्पताल लगिए पनि उनको मृत्यु भएको हो। कुटपिटबाट उनको मृत्यु भएपछि बिहारमा अहिले हंगामा मचिएको छ भने प्रहरी कार्यालय पनि त्रासमा परेको छ।
पाकिस्तानी सेनाले मंगलबार बलुचिस्तानमा अपहरणमा परेका जाफर एक्सप्रेस रेलका 300 यात्रुलाई उद्धार गरेको दावी गरेको छ। सेनाका प्रवक्ताले यात्रुहरूलाई उद्धार गर्न सुरु गरिएको अपरेसनमा 33 अतिवादी मारिएको बताएका छन्। सेनाका अनुसार आफ्नो अपरेसन अघि बलुच लिबरेसन आर्मीले 31 यात्रु र 4 सैनिकको हत्या गरेको थियो। केही यात्रुहरू भने भाग्न सफल भएका थिए। बलुचिस्तान प्रान्तमा बलुच लिबरेसन आर्मीका आक्रमणकारीहरूले क्वेटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसका यात्रुहरूलाई बन्धक बनाएका थिए। पाकिस्तानी सेनाका प्रवक्ताका अनुसार रेलमा लगभग 440 यात्रु रहेका थिए। यस आक्रमणको जिम्मेवार बलुच लिबरेसन आर्मीले लिएको थियो। पाकिस्तानी सेनाका प्रवक्ताले यात्रुहरूको उद्धार गर्ने अभियान समाप्त भएको बताएका छन्। यस अपरेसनको क्रममा सबै यात्रुहरूलाई उद्धार गरेको सेनाले दावी गरेको छ। यद्यपि प्रवक्ताले यो पनि भने कि अपरेसन अघि नै 21 यात्रुको मृत्यु भइसकेको थियो। केही व्यक्तिहरू अझै पनि अतिवादीहरूसँग हुन सक्ने आशंका गरिएको छ। रेलबाट भागेका अतिवादीहरूले केही मानिसलाई बन्धक बनाएर नजिकैको पहाडी क्षेत्रमा लगेको हुन सक्ने बताइएको छ। सेनाले आक्रमणकारीहरूबाट बच्न नजिकैका भागेर लुकेका यात्रुहरूको खोजी गरिरहेको छ। आधिकारिक स्रोतका अनुसार क्वेटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसमा लगभग 100 जना सुरक्षाकर्मी रहेका थिए। रेलमा भएको आक्रमणको जिम्मेवारी लिएको बलुच लिबरेसन आर्मीले यदि सरकारले 48 घण्टाभित्र बलुच राजनीतिक बन्दीहरूलाई रिहा नगरेमा सबै बन्धकहरूलाई मार्ने बताएको थियो। रेलमा यात्रा गरिरहेका एक वृद्ध व्यक्तिले बीबीसीलाई बताए अनुसार अचानक विस्फोट भयो र त्यसपछि गोलीबारी सुरु भएको थियो। रेलमा भएका व्यक्तिको परिचय पत्रको आधारमा गोली हानिएको बताइएको छ। चार देशीय महिला टी20 सिरिजमा नेपालले चौथो हार बेहोरेको छ। बिहिबार साँझ सकिएको चौथो खेलमा नेपाल युगाण्डासँग 40 रनले पराजित भएको छ। घरेलु टोली युगाण्डाले दिएको 92 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 17 ओभर 1 बलमा 51 रनमै समेटिएको हो। नेपालको लागि कविता जोशीले 12 र कप्तान इन्दु वर्माले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि युगाण्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको घरेलु टोलीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 91 रन बनाएको थियो। युगाण्डाकी रिता मुस्मालीले सर्वाधिक 38 रन बनाइन्। बलिङमा नेपालकी रिया शर्माले 2, पूजा महतो, ईश्वरी विष्ट र रुबिना छेत्रीले 1-1 विकेट लिएका हुन्। चौथो हारसँगै नेपालको फाइनल पुग्ने सम्भावना लगभग सकिएको छ। पहिलो खेलमा नामिबियासँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा युगाण्डालाई 1 विकेटले पराजित गरेको थियो। तेस्रो खेलमा भने नेपाल नामिबियासँग 23 रनले पराजित भएको थियो। नेपालले अब पाँचौं तथा अन्तिम खेल आज हङकङसँग खेल्ने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।